प्रहरीले जनताको सुरक्षा गर्छ र गर्नुपर्छ पनि, यो उसको जिम्मेवारी हो। तर नेपालमा भने प्रहरीले जनतालाई दुःख दिएका, थर्काएका र कतिपय घटनामा गुण्डागर्दी शैलीमा असुली गरेका प्रसङ्गहरू बाहिरिँदै आएका छन्। यही बीचमा पनि क्यानाडा पुगेका एक नेपाली युवालाई प्रहरीले नेपाल बोलाएर 2 दिन थुनेर 50 लाख असुली गरेको घटना बाहिरिएको छ। क्यानाडामा रहेका आशिष आचार्यलाई नेपाल बोलाएर प्रहरीले 2 दिन थुनामा राखी प्रहरीकै मिलेमतोमा 50 लाख रुपैयाँ असुली गरिएको घटना सार्वजनिक भएको हो। क्रिप्टो कारोबारमा संलग्न रहेको आशंकामा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गत भदौ 14 गते आशिषलाई पक्राउ गरेको थियो। पछि क्यानाडामा क्रिप्टो कारोबार गरेको भन्दै नेपालको कानुन आकर्षित नहुने भन्दै उनलाई 2 दिन थुनेपछि छाडियो। तर त्यो बीचमा उनका परिवारसँग प्रहरीले बार्गेनिङ गरेर बिचौलिया मार्फत 50 लाख रुपैयाँ असुलिएको भने पुष्टि भएको छ। यो घटनामा 2 प्रहरीको मिलेमतो र एक प्रहरीको लापरवाही रहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले गरेको छानबिनले देखाएको छ। एसपी प्रजित केसी नेतृत्वको छानबिन समितिले इन्सपेक्टर प्रतीक सिंह, सहायक हवलदार गणेश खड्का र प्रहरी जवान साजन शर्मा चपाईमाथि कारवाही गर्न सिफारिस गरेको हो। इन्सपेक्टर सिंहको लापरवाही देखिएकाले उनलाई सचेत गराउन र अन्य दुईको मिलेमतो रहेको भन्दै ठगी कसुरमा मुद्दा चलाउन सिफारिस भएको छ। पैसा असुल्ने पूर्व योजना अनुसार नै पक्राउ गरिएको समेत छानबिनले औँल्याएको छ।
यो केसमा पनि अनुसन्धानको समिति बनेको छ र अनुसन्धानको समितिले थप कारबाहीको लागि परिसरलाई लेखी पठाउने भनेर भनेको छ र यसमा त्यही अनुसार अब उपत्यका प्रहरी कार्यालयले दिएको निर्देशन, समितिको प्रतिवेदन अनुसार दिएको निर्देशन अनुरूप सम्बन्धित प्रहरी कर्मचारीहरूलाई चाहिँ कारवाही हुने अवस्था छ।
गत भदौ 14 गते सहायक हवलदार गणेश खड्का बिदामा थिए, तर क्रिप्टो कारोबार गर्नेको सूचना आएको भन्दै उनी कार्यालय गएर आशिष र तेजबहादुर तामाङलाई पक्राउ गरी परिसर लगे। सँगै लगेका दुईजना मध्ये तेजबहादुर तामाङलाई भोलिपल्टै छाडियो भने आशिषलाई थप अनुसन्धान गर्ने भन्दै राखिएको थियो। 2 दिन थुनामा राखेर आशिषलाई पनि आइतबार साँझ छाडिएको थियो। तर त्यसबीचमा आशिषका परिवारले तामाङलाई 50 लाख रुपैयाँ बुझाउनु पर्यो। प्रहरीलाई बुझाउने नाममा त्यो पैसा लेनदेन भएको थियो। पैसा लेनदेन भएकै दिन आशिष छुटेका थिए। त्यसबेला इन्सपेक्टर सिंहले गुडफेथमा आशिषलाई छाडिएको बताएका थिए। आशिषकी दिदीले 50 लाख बुझाएर छुटेको बताएपछि भने इन्सपेक्टर सिंहले माथिल्लो तहमा जानकारी गराएका थिए। त्यसपछि छानबिन सुरु भएको थियो। छानबिनमा 50 लाख लेनदेन भएको पुष्टि भएको छ। त्रिचन्द्र क्याम्पसको शौचालयमा पैसाको लेनदेन भएको स्रोतको दावी छ। 50 लाख मध्ये तामाङले 35 लाख आफ्नो कृषि विकास ब्याङ्कमा रहेको खातामा जम्मा गरेका थिए भने बाँकी 15 लाख कसले लियो भन्ने चाहिँ खुल्न सकेको छैन। तथापि पैसा लिएर फरार भएका तामाङको ब्याङ्क खाता प्रहरीले रोक्का राखेको छ। रोचक त के छ भने आशिषको विषयमा प्रहरीलाई सूचना दिने उनै तामाङ नै थिए। तामाङ र आचार्य क्यानाडामा सँगै बस्थे, उनीहरू साथी हुन्। यस्तोमा आशिषले क्रिप्टो कारोबारबाट प्रशस्त पैसा कमाएकाले उनलाई नेपाल ल्याएर प्रहरी लगाई थर्काएर पैसा असुल्ने योजना तामाङले बनाएको देखिन्छ। तामाङले नै आशिषलाई नेपाल आउन कर पनि गरेका थिए। यति मात्र होइन, तामाङ र हवलदार खड्काबीच पनि पुरानै चिनजान थियो। यस्तोमा तामाङले दिएको सूचना अनुसार उनीहरूले मिलेर योजना बनाएको छानबिनबाट खुलेको छ। कतिसम्म भनी पक्राउ परेपछि आचार्यका परिवारलाई तर्साउन पनि उनै खड्का गएका थिए। तामाङले आशिषकी दिदीलाई महिला आयोगको क्यान्टिनमा हवलदार खड्कासँग भेट गराएका थिए, जहाँ उनले क्रिप्टो कारोबारमा 5 वर्षसम्म कैद सजाय हुन सक्ने भन्दै तर्साएका थिए। त्यही डरपछि उनको परिवारले छुटाउन भनेर पैसा बुझाएको थियो। पैसा बुझेपछि तामाङ र खड्काबीच पटक पटक फोन सम्पर्क भएको पनि देखिएको छ। यसरी पैसा असुलीमा प्रहरीको भूमिकामा प्रश्न उठेपछि यस्ता घटनाले संगठन बदनाम हुने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
असुली धन्दामा प्रहरी लिप्त भएका घटनाहरू आजभोलि यत्रतत्र देखिन थालेका छन्। यसले चाहिँ नि सङ्गठनको गरिमा र विश्वसनीयतालाई ठुलो चाहिँ नि घाट पुर्याउँछ जस्तो मलाई लाग्छ।
यसरी क्यानाडाका आशिषलाई नेपाल बोलाएर 2 दिन थुनेर 50 लाख असुली गरेको घटना सार्वजनिक भएपछि अहिले इन्सपेक्टर सिंहले आफू मातहतको प्रहरीलाई निगरानीमा राख्न नसकेको भन्दै लापरवाही औँल्याइएको छ। पक्राउ परेका आशिष छुटे लगत्तै क्यानाडा पुगेका छन्। उनका बारेमा सूचना दिएर पक्राउ गराउने र पैसा असुल्ने तामाङ चाहिँ छानबिन सुरु भए लगत्तैबाट फरार भएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।